जेनजी आन्दोलनपछि विकसित राजनैतिक परिस्थितिका बीच गठित अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पाएको छ। सोही अनुसार निर्वाचन आयोगले आगामी 21 फागुनमा मतदान हुने गरी कार्यतालिका तयार पारिसकेको छ। आन्दोलनकारीहरूको माग बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको जिम्मेवारी सहित शुशिला कार्की नेतृत्वमा मन्त्री परिषद गठन गरेका छन्। प्रतिनिधि सभा विघटन र सरकार गठनका लागि संविधानमा व्यवस्था भएका धारामा प्रत्यक्ष नटेके पनि आवश्यकताको सिद्धान्त र संविधानको संरक्षक भएको नाताले राष्ट्रपतिले यी कामका लागि संविधानको सारमा टेकेका छन्। यस अर्थमा संविधानका केही धाराले अहिले काम नगरे पनि मुलुक संविधानविहीन हुनु परेको अवस्था छैन। यति मात्रै होइन, आगामी फागुन 21 गते हुने निर्वाचनले मुलुकलाई फेरि पूर्ण रूपमा संवैधानिक मार्गमा ल्याउने आशा पनि कायमै छ। निर्धारित समयमा निर्वाचन हुन सकेन भने कस्तो परिस्थिति निर्माण होला र मुलुकले कुन दिशा लिन्छ भनेर अहिले कल्पना समेत गर्न सकिँदैन। आन्दोलन पछिको परिस्थिति संक्रमणकालीन हुन्छ। जबसम्म निर्वाचित निकायले शासन सत्ता हातमा लिँदैन तबसम्म संक्रमणकाल रहिरहन्छ। संक्रमणकालमा विभिन्न स्वार्थ समूह सक्रिय हुनु स्वाभाविक हो। यस्तो बेला सुरक्षा निकायको मनोबल खस्किएको हुन्छ भने कानून कार्यान्वयनको अवस्था पनि कमजोर हुन्छ। त्यसैले विभिन्न स्वार्थ समूह संक्रमणकाल लम्ब्याएर आफ्नो भूमिका बढाउन खोज्छन्। यी सबै अवस्थाप्रति मुख्य रूपमा सरकार नै जिम्मेवार हुनुपर्छ। अहिलेको सरकार जेनजी आन्दोलनको सफलताबाट निर्माण भएको जगमा टेकेर गठन भएको हो। जेनजी समूहकै सिफारिसमा प्रधानमन्त्रीको जिम्मेवारी शुशिला कार्कीलाई दिइएको छ। सरकार गठनको पृष्ठभूमि जेसुकै भए पनि गठनकै समयमा यसको कार्योद्देश्य र जिम्मेवारी प्रष्ट किटान भइसकेको छ। त्यसैले उक्त जिम्मेवारी पूरा हुने र नहुने विषयले नै यो सरकारको सफलता र असफलता मापन हुन्छ। भदौ 23 गते देशव्यापी विरोध प्रदर्शन आह्वान गरेर सडकमा उत्रिएको जेनजी समूह आन्दोलन सफल भएसँगै विभाजित देखिएका छन्। जेनजीका नाममा यति धेरै समूह सतहमा देखिएका छन् कि उनीहरूका बीच विभिन्न विषयमा विवाद छ। कतिपय जेनजी समूहले त अन्तरिम सरकारकै अपनत्व नलिएको अवस्था पनि छ। प्रतिनिधि सभा विघटन, फागुन 21 गतेका लागि घोषित निर्वाचन, सरकारमा प्रतिनिधित्व लगायतका विषयमा जेनजी समूहभित्र देखिएका विवाद छरपष्ट भइरहेकै छन्। यही समयमा भदौ 23 र 24 मा भएको आन्दोलनमा भएको दमनका दोषीमाथि कारबाहीको माग पनि उठिरहेको छ। यति मात्रै होइन, अख्तियार प्रमुखदेखि लिएर प्रधान न्यायाधीशसम्मको राजीनामा माग भइरहेको छ। अनौठो त के छ कि सरकार पनि आफ्नो जिम्मेवारी र दायित्वबारे अन्यलमा देखिएको छ। 6 महिना अवधिका लागि गठित सरकार अहिले संविधान, शासकीय स्वरूप वा अन्य राजनैतिक विषयमा अल्झिएर बस्ने होइन, न त यो सरकारले विद्यमान संवैधानिक र कानूनी व्यवस्थालाई चुनौती नै दिन सक्छ। निर्वाचनका लागि आवश्यक कानूनी नीतिगत अडचन फुकाउने बाहेक सरकारले आफ्ना काम र गतिविधि संविधानमै टेकेर गर्नुपर्ने हुन्छ। संविधान संशोधन वा अन्य ऐन कानून परिमार्जनको दायित्व नयाँ जननिर्वाचित सरकारकै काँधमा छाड्नु उचित हुनेछ। चुनावको जिम्मेवारी पाएको सरकारले निर्वाचनको मिति घोषणा गर्नु अघि नै राजनैतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने हो। घोषित मितिमा निर्वाचन गर्ने हो भने सरकारसँग अब 5 महिना भन्दा कम समय बाँकी छ। यद्यपि अहिलेसम्म सरकारले दलहरूसँग निर्वाचनका सन्दर्भमा छलफल समेत गरेको छैन। यसले गर्दा निर्धारित मितिमा निर्वाचन गराउन सरकार गम्भीर छ भनेर विश्वास गर्ने आधार समेत देखिएको छैन। गृहमन्त्री ओमप्रकाश अर्याल जनआन्दोलन दमनमा दोषी रहेकामाथि कारबाही कसरी र कहिले गर्ने भन्नेबारे छलफलमा जुटेको समाचार प्रकाशन भइरहेका छन्। जबकि निर्वाचनका लागि 5 महिना भन्दा कम समय रहेको अवस्थामा उनले आन्दोलनका क्रममा मनोबल गुमाएका प्रहरीलाई हौसला दिने, ध्वस्त भएका प्रहरी कार्यालयलाई निर्वाचन अघि कसरी व्यवस्थापन गर्ने र जनतालाई सुरक्षाको प्रत्याभूति दिने भन्ने सन्दर्भमा उनी दिनरात केन्द्रित हुनुपर्ने हो। आन्दोलन दमनका दोषीमाथि कारबाही गर्नकै लागि भनेर सरकारले आयोग बनाइसकेको छ। यो आयोगले तयार पार्ने प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही गर्ने बाटो खुल्ला छ। आयोगले आफ्नो कार्यदेश अनुसार काम थालनी गरिसकेको अवस्थामा सरकारले आफ्नो ध्यान निर्वाचन तयारीमै केन्द्रित गर्नुपर्ने हो।
यद्यपि निर्वाचनको मिति घोषणा गर्नु बाहेक सरकारले निर्वाचन केन्द्रित ठोस कुनै योजना सो अनुसारको तयारी गरिरहेको देखिएको छैन। सरकार निर्वाचन गराउन साँच्चै प्रतिबद्ध हो भने फागुन 21लाई अर्जुन दृष्टि बनाएर अघि बढ्न ढिला गर्नु हुँदैन। सरकारले गर्नुपर्ने दैनिक कार्य सम्पादनका अतिरिक्त निर्वाचनका लागि वातावरण तयार पार्ने, व्यवस्थापन पक्षमा ध्यान दिने बाहेक अन्य विषयमा अहिले सरकार केन्द्रित हुनु भनेको आफ्नो जिम्मेवारी भन्दा बाहिरका विषय हुन्छन्। आन्दोलनका समयमा कैयौं प्रहरी कार्यालय ध्वस्त भएका छन्, जेलबाट कैयौं अपराधी बाहिरिएका छन्, सुरक्षाकर्मीका कैयौं हतियार लुटिएका छन्। त्यसैले निर्वाचनका लागि सुरक्षा चुनौती सामान्य अवस्थाको तुलनामा कैयौं गुणा बढी छ। यसका बावजुद भयरहित वातावरणमा कसरी निर्वाचन सम्पन्न गर्न सकिन्छ, दलहरूलाई निष्पक्ष निर्वाचनको विश्वास कसरी दिलाउन सकिन्छ र जनतालाई निर्धक्कसँग आफ्नो प्रतिनिधि चयन गर्ने वातावरण कसरी निर्धारण गर्न सकिन्छ भन्नेतर्फ सरकारले ध्यान दिनुपर्छ। स्वार्थ समूहकै चलखेलका कारण जेनजीकै नाममा निर्वाचनको एजेन्डालाई ओझेलमा पार्ने गरी गतिविधि हुन थालेको देखिन्छ। जेनजी समूहकै नाममा अहिले थरी थरीका माग अघि सार्न थालिएको छ। देश बढाउने, द्वन्द्व भड्काउने र संक्रमणकाललाई लम्ब्याउने उद्देश्यले हुन थालेका गतिविधिप्रति हाम्रा नवयुवा सरकार र राजनैतिक दलहरू समयमै सचेत हुन जरुरी छ। मुलुकलाई अस्थिरतातर्फ धकेलेर फाइदा लिन खोज्ने स्वार्थ समूहलाई निरुत्साहित पार्नकै लागि पनि लोकतन्त्रका पक्षधरहरू, भविष्यका कर्णधार मानिएका जिम्मेवार युवा जनशक्तिहरू र स्वयं सरकारले पनि निर्वाचनलाई मुख्य लक्ष्य बनाएर आवश्यक वातावरण निर्माणमा भूमिका निर्वाह गर्नुपर्छ। दलहरू बिना लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। शान्तिपूर्ण वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन सकेन भने त्यसले जनताको समुचित प्रतिनिधित्व गर्न सक्दैन। निर्वाचनसम्मको अवधिमा दलहरू के कति सच्चिन्छन्, कस्ता एजेन्डा लिएर जनतामा जान्छन् भन्ने उनीहरूको चिन्ताको विषय हो। तर सरकारले सबै दलहरूलाई जनतामा जाने, आफ्ना कुरा राख्ने र शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउने ग्यारेन्टी गर्न सक्नुपर्छ। यो अभियानबाट दायाँ बायाँ हुने छुट अन्तरिम सरकारलाई रत्तीभर छैन। दलहरूले पनि निर्वाचनका लागि आफूलाई तयार पार्नुपर्छ। आफ्ना संगठनलाई निर्वाचन केन्द्रित गराउने र सोही अनुसार परिचालन गरेर संक्रमणकाललाई फागुन 21 भन्दा पर नलैजाने जिम्मेवारी र भूमिका दलहरूमा पनि उत्तिकै आवश्यक हुन्छ।